नमस्ते सर्वस नमस्ते ब्लगमा हजुरहरूलाई स्वागत छ। बिगेस्ट वे सर्वस नमस्ते ब्लग या। ल हेर्नुहोस्, जर्मनतिरको चाहिँ
Aber das machst du immer.
बस्ने ठाउँहरू यस्तो यस्तो हुन्छ होइन। बाटोबाट म चाहिँ अहिले छोरीलाई किन्डरगार्टन स्कुलमा चाहिँ लिन जाँदैछु होइन। अब त्यो बच्चाको ठाउँमा चाहिँ भ्लग बनाउनुभन्दा बरु चाहिँ अहिले तपाईँको भ्लग बनाउँदै हिँडिदिउँ न भनेर। ल हेर्नुहोस्, जर्मनी गाडीहरू यस्तो यस्तो हुन्छ होइन। अर्काको नम्बर प्लेट देखाउनु न गाह्रो हुन्छ होइन। त्यसले गर्दाखेरि अब यो घरहरू यस्तो स्टाइलको होइन, बहुत महँगो छ यहाँ घर, 2 मिलियन 3 मिलियन युरो हुन्छ घरहरूलाई। अब यही घरलाई इक्जाम्पल यो घर देख्नुभयो नि पहेँलो होइन, यस्तो छ होइन, तलबाट यस्तो खालको छ। अनि तपाईँको केही नभए पनि 2 मिलियन भन्छ होइन। अनि अब तपाईँको दुईवटा कोठा तिनवटा कोठा लियो भने पनि 300 400 भनेको 4 लाख युरो होइन। त्यसो गर्छ। यताउति गर्दा त हाफ मिलियनै जान्छ कि। फेरि अब सिटी हेरेर हुन्छ है। फेरि तपाईँ यो हाम्रो पछि यो सिटीमा चाहिँ जर्मनीको महँगो सिटी पर्छ पहिलोमा होइन, दोस्रोमा ह्याम्बुर्ग पर्छ, अनि तेस्रोमा त तपाईँको चाहिँ यो स्टुटगार्ट होइन, अनि तिनीहरू पर्छ है त। ल अब यस्तो घरलाई तपाईँको 1.5 मिलियन भन्छ होइन, जग्गा हुन्छ सबै हुन्छ। त्यसले गर्दाखेरि अब के भन्ने कि भन्न नमिल्ने होइन, अरू चलाइआएको चलन त्यही त हो नि। नेपालमा पनि छ नि त, पोखरा काठमाडौँतिर त अब हेभी महँगो छ होइन। मुटु मुटुमा यो पनि एउटा चाहिँ जर्मनीको सबभन्दा ठुलो मुटु यही हो होइन। अनि त्यसले गर्दाखेरि यसमा चाहिँ अलि महँगै हुन्छ, महँगो अलि के महँगो, हेभी महँगो यही हो। जर्मनी यस्तो घरलाई 2 मिलियन डढाएकै हो, अब भुल्नै पर्दैन। हेर्नुहोस्, यो चाहिँ जर्मनको मुटु हो। अनि यसमा चाहिँ तपाईँको किनभने महँगो नै महँगो छ घर भाडाहरू। अनि अरू सिटीको भन्दा यसमा चाहिँ तपाईँ तलब पनि धेरै दिन्छ है। फेरि त्यसमा कुरो पनि छ, अरू सिटीमा 1500 कमाउनुहुन्छ भने यसमा 2500 कमाइन्छ। अब आफै हिसाब गर्नुहोस् होइन, जहाँ घर भाडा महँगो छ त्यहाँ अटोमेटिक खानेकुरा पनि महँगो हुन्छ होइन। त्यो हो, यही हो। हेर्नुहोस् होला जर्मनी लाइफ के हुनु राम्रै चलिरहेछ, आफू राम्रोसित बाँचिएको छ, त्यही हो। घर फ्यामिलीलाई परेको बेला सहयोग गर्न पाइएछ होइन, आफ्नो दाजुभाइ इष्टमित्रहरू खुसी हुन्छन्। मेरो लागि त्यही सबभन्दा ठुलो कुरो त्यही हो। मेरो दुईवटा भाइहरू धेरै खुसी छन्, म पनि एकदम खुसी छु, त्यो हो। ल है त, यति भन्दै मेरो यहाँ भ्लग यहीँबाट टुङ्गाउँछु। हस् त, धन्यवाद, शुभ दिन, नेक्स्ट भ्लग है त। ल बाई।